हेलो नमस्ते एभ्रिवान, सबैमा नमस्कार, हार्दिक नमन गर्न चाहे। गाइज सबै सन्चै हुनुहुन्छ होला, तिहार सबैजनालाई लागेको होला सायद है। मलाई पनि तिहारको रमझम त्यति लागेको छ भन्न चाहिँ मिल्दैन, ठिकै छ होइन। आज म माइजूलाई पुर्याउनको लागि धादिङ जाँदैछु। धादिङको यात्रा कस्तो हुन्छ यहाँहरूलाई म जानकारी गराउन चाहेँ है त। ल बाटोमा हेर्नु होला के कस्तो हुँदो रहेछ आजको धादिङको यात्रा मेरो। बाई। नमस्ते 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 सबैजनामा एकदम हार्दिक नमस्कार व्यक्त गर्न चाहेँ। फाइनली हामी यात्रा सुरु गरिसकेका छौँ। अहिले हामी सातबिसे घट्टे खोला पुलबाट अगाडि बढ्ने क्रममा रहेका छौँ भने बाटो एकदमै क्लियर र सफा रहेको छ, त्यस्तो कुनै पनि डिस्टर्बेन्स छैन बाटोमा। मौसमले पनि एकदमै साथ दिएको अवस्था छ अहिले भने, एकदमै घाम लागेर होइन, बिहान भए पनि बिहान अहिले 8 बजिसकेको छ, घाम लागेर एकदमै आनन्दमय भएको छ। बिहानमा अलिक चिसो हुने सिजन आइसकेको छ, त्यसैले बिहानमा त्यति ट्राभल गर्नु उपयुक्त होइन, त्यसैले म घाम लागेपछि मात्रै अगाडि बढ्दैछु। अहिले म अगाडि बढ्ने क्रममा रहेको छु, लगभग बाह्रबिसे पुगिसकेको छु। बाह्रबिसे बजारसँगै एकदमै घाम र धानले एकदमै हरियाली पहेँलै देखिएको यो गाउँ बस्ती एकदमै मनोरम वातावरण छ, एकदम सुनसान आनन्दमय। बिचमा एउटा सडक, पिच रोड, थर्र बाइकमा दौड्न पाउँदा आफूलाई एकदमै आनन्द लिइरहेको छु। बाह्रबिसे बजारसँगै हामी अगाडि बढिरहेका छौँ। एकदमै राम्रो रोड पनि रहेको छ। मैले पछाडि माइजूलाई बोकेको छु, माइजू हुनुहुन्छ, उहाँलाई माइत पुर्याउनको लागि म जाँदैछु। बसमा भमिट हुने भएर चाहिँ माइत पुग्नको लागि म आफै नै जाँदैछु। होइन, भमिट भयो भने एकदम गाह्रो हुन्छ, बसहरूमा भमिट हुने मान्छेहरूलाई बसहरू चढ्दाखेरि एकदमै अप्ठ्यारो हुन्छ। त्यसैले टाढाको बाटो कम्तीमा 55 किलोमिटर जति होला जस्तो लाग्छ मलाई यहाँबाट, हाम्रो घरबाट 55 किलोमिटर, आउँदा जाँदा 110 किलोमिटर जति हुन्छ कि भन्ने मैले सोचेको छु। लगभग त्यही रेन्जमा छ। हाम्रो सातबिसेबाट त्रिशुली 28 किलोमिटर, हाम्रो त्रिशुलीबाट उता चाहिँ कम छ जस्तो लाग्छ मलाई बाटो, किनभने त्यतातिर अलिक कमै छ, सिधा छ, नजिक छ। जे होस् हामी सामारी हुँदै बाराङबुरुङ हुँदै रातमाटी नीलकण्ठ नगरपालिका 4 होइन, नीलकण्ठ नगरपालिका 14 नुवाकोट धादिङ भन्ने ठाउँमा, रातमाटी भन्ने ठाउँमा जाँदैछु। आउनुहोस् यहाँहरू पनि सँगसँगै जान चाहनुहुन्छ भने मसँगै आउनुहोस्, अघि पछि जाम्ला होइन। एकदमै एक्साइटेड छु म जानको लागि, एकदमै राम्रो ठाउँ छ। म पहिला पनि एक दुई चारचोटि गइसकेको छु। हाम्रो प्रायः जसो ठकुरीहरूको व्यवहारी चाहिँ रातमाटी धादिङ होइन, धादिङ बेसीतिर रातमाटी अनि यो रानी सौरा, कुनी खोला, त्यस्तो नचिन डाँडा भनौँ, चौघाडा एरिया त्यस्तोतिर, अनि यो गेरो गाउँ साइडमा हुने भएकोले हाम्रो आफन्तहरू प्रायः जसो त्यतै हुन्छ र हामी प्रायः जसो गइराखेका हुन्छौँ। एकदम लिङ्क हुन्छ, इन्टरलिङ्क, आफन्त नपर्ने भन्ने मान्छे नै हुँदैन, भनौँ न एकदम लिङ्क हुन्छ, इन्टरलिङ्क हुन्छ। त्यही भएर पनि हाम्रो कास्ट बाहेक अन्त व्यवहारी पहिला नचल्ने, अहिले पनि चल्दैन, त्यस्तो बिहे गर्न नहुने भन्ने भएर आफ्नैमा गर्नुपर्छ होइन, ठकुरी नै बिहे गर्नुपर्छ भन्ने भएर चाहिँ त्यो कुराहरू चाहिँ एकदमै बाझिएको हो होइन। त्यस्तो हो, त्यही भएर एकदमै लिङ्क आफन्त हुन्छ। त्यसैले म जाँदैछु आज माइजूको मामा घर। माइजूको मामा घर हाम्रो पनि हजुरबाको पहिलाको मामा घर हो रे भनेर भन्नुहुन्छ। त्यसैले म जाँदैछु माइजूसँगै। माइजूलाई पुऱ्याएर म फर्किनेछु। फर्किँदाखेरि पनि एकजना हाम्रै गाउँको जिम्मा पुग्नु भएको छ, त्यो उहाँलाई लिएर आउनेछु फर्किँदा। जस मलाई एक्लो फिल चाहिँ हुँदैन होला बाटोमा, किनभने लामो। म अहिले भने बोर्लेको स्कुल आइपुगिसकेको छु, यहाँबाट अगाडि बढ्दैछु होइन। एकदम धानहरू पाकेर एकदमै ढकमक्क भएको अवस्था रहेछ। यतातिर एकदम राम्रो छ होइन, दृश्यहरू सबै कुराहरू राम्रो छ। बाटोहरू पनि अहिले खाली नै छ। आज तिहारको 2 दिन अघि, भाइटिकाको 2 दिन अघिको दिन पनि त्यति गाडीहरू नहिँडेको अवस्था छ, किनभने आज ग्रहण लाग्ने भएर मान्छेहरू यात्रा गर्न हुँदैन, त्यति राम्रो उपयुक्त होइन भनेर अलिकति धार्मिक मान्यता भएकोले त्यति ट्राभल नगर्नु भएको हो कि भन्ने मलाई लागिरहेको छ। हुनसक्छ, हामी त बाध्यतावश हामी पनि त्यसको धर्मको एकदम भनौँ न धार्मिक कुरामा विश्वास आस्था त भइहाल्छ सबैको होइन, थोरै भए नि हामी चाहिँ बाध्यतावश हिँडिरहेका छौँ। अहिले म खरेन्टारको फाँटमा आइपुगिसकेको छु। एकदम उज्यालो घाम लागेर एकदम टिलिक्क तातो तातो मौसम भइरहेको छ, तर अगाडिबाट हावा चाहिँ अलिकति चिसो चिसो आइरहेको छ। त्यसले गर्दा मैले बाइकलाई त्यति स्पिडमा लगेको छैन, ठिकै लगिरहेको छु। माइजू पनि पछाडि भान्जा बिस्तारै गर्नुहोस् है, मलाई भमिट हुन्छ बाइकमा, फेरि धेरै स्पिड गर्दा भन्नुहुन्छ, त्यही भएर म थोरै थोरै मात्रै दौडाउँदैछु। ल हेर्नुहोस् है त। ल म फाइनली खरेन्टार बजार, अहिले भने खरेन्टार बजार आइपुगिसकेको छु। खरेन्टार बजार पछि सँगै यहाँको रौनकता छुट्टै छ, एकदम घरहरूमा झिलिमिली बत्ती टाँस्नु भएको लाउनु भएको रहेछ होइन। बजार भने बजार नै हो, बजारमा अलिकति तिहारको चलपल अलिकति रौनकता अलिकति छुट्टै देखिने रहेछ। गाउँघरमा त्यस्तो अलिकति त्यति धेरै हुँदैन होइन। गाउँघर अब नेचुरल, सबै कुरामा नेचुरल हुन्छ। यहाँ भनेको सबै कुरा अब कलरिङ सलरिङ गरेर घरहरू चिटिक्क बनाएर होइन, बत्तीहरू लगाएर झिलमिल राखेर फुलहरूले एकदम आर्टिफिसियल फुलहरूले, फेरि आर्टिफिसियल फुलहरूले सजाएर ओहो एकदम राम्रो ढकमक्क बनाउनु भएको रहेछ होइन। बजारहरूमा चाहिँ सबैको घरमा चाहिँ कम्तीमा पनि 10,000 15,000को यो झिलमिल बत्ती लगाउनु भएको रहेछ तिहारमा होइन। तर गाउँमा त्यस्तो हुँदैन, घरमा भनौँ न दुई चारवटा बत्ती ल्याएपछि 1000 1500को बत्ती ल्याएर मान्छेहरूले तिहार मनाइराखेका हुन्छन्। फाइनली म त्रिशुली बजार आइपुगिसकेको छु गाइस। त्रिशुली बजारसँगै म अगाडि बढ्दैछु। एकदम हामीले यहाँ सपिङ गऱ्यौँ, फलफुलहरू किन्यौँ, मिठाईहरू किन्यौँ। त्यसपछि म अगाडि बढ्दैछु त्रिशुली बजारबाट। एकदम नुवाकोटको त्रिशुली बजार भनेपछि सबैले एकदमै चिन्नुहुने जान्नुहुने बजार हो त्रिशुली बजार। एकदम पुरानो बजारको रूपमा मानिन्छ यो त्रिशुली बजारलाई। त्रिशुली बजारसँगै म माथि लाग्दैछु। माथि हाइड्रो पावरको ड्याम साइडबाट हामी जानुपर्ने हुन्छ। त्यसको लागि म अघि बढ्दैछु। हल्का यसमा यो बाटो उकालो रहेको छ थोरै। माथि हामी ड्याममा निस्किनुपर्ने हुन्छ तलबाट। एकदमै त्रिशुली बजार एकदम राम्रो बजार छ, रमाइलो पनि छ होइन। एउटा राम्रो बजारको रूपमा त्रिशुली बजारलाई लिइन्छ। सबैले चित परिचित बजार हो त्रिशुली बजार। आउनुहोस् है त। हामी त्रिशुलीको हाइड्रो पावरको ड्याम नजिकै पुगिसकेका छौँ। यस ड्याम चाहिँ एकदम, त्यो त्रिशुली ड्याम चाहिँ एकदम, हाइड्रो पावर ड्याम चाहिँ एकदम पुरानो ड्याम हो। यसबाट हाम्रो इलेक्ट्रिसिटी बत्ती निकालिएको छ। यहाँ पानी माथिबाट पानी ल्याएर यसमा टनेल के अरे इन्टेक अर्थात् डिसिल्टिङ बेसिन बनाएर यहाँबाट सिधै तल झारिएको छ। एकदम पुरानो हाइड्रो पावरको रूपमा यसलाई मानिन्छ। नुवाकोटको अधिकांश बत्ती चाहिँ यही हाइड्रो पावरले थेगिरहेको छ। त्रिशुली हाइड्रो पावर एकदम ठुलै हाइड्रो पावर हो। म यहाँबाट अगाडि बढ्दैछु, अब लगभग कोलोनीतर्फ अगाडि बढ्दैछु। यहाँले देख्न सक्नुहुन्छ भ्युज एकदमै राम्रो छ। ल गाइज, म कोलोनी आइसकेको छु। कोलोनी एकदमै राम्रो, एकदम सफा पनि छ, एकदम हरियाली, छेउछेउमा रुखहरू पनि बुट्टाहरू पनि, जङ्गल जङ्गल जस्तो ठाउँमा एकदम बस्ती बसेको, एकदम हस्पिटलहरू पनि यहीँ, सबै कुरा आर्मी ब्यारेक पोस्टहरू पनि यहीँ रहेको छ। एकदम राम्रो रहेको छ त्रिशुली बजार। त्रिशुली बजारसँगै कोलोनी बजार पनि राम्रो बजार रहेको छ। म अगाडि बढ्दैछु, एकदम आनन्द आइरहेको छ। त्यति थकाइ पनि लागेको छैन मलाई। हामी त्यति रेस्ट पनि गरेका छैनौँ। त्रिशुलीमा एकछिन अघि बसेका थियौँ। कोलोनीबाट अगाडि बढ्दैछौँ हामी। यो पश्चिम दिशापट्टि हामी अगाडि बढ्दैछौँ। कोलोनी हुँदै हामी राइसिङे हुँदै, सामारी भन्ज्याङ हुँदै, उता बाराङबुरुङ हुँदै हामी रातबाटीतर्फ अगाडि बढ्दैछौँ। है त गाइज, इन्जोय गर्नुहोस्। यस वर्षको दीपावलीको अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी तथा स्वदेशमा रहनुहुने सबैजना आफन्तजनहरूमा तथा मेरा इष्टमित्र तथा सबै मलाई चिन्नुहुने मलाई कपिल शाह ठकुरी भनेर चिन्नुहुने सबैमा शुभ दीपावली भन्न चाहन्छु। एकदमै भित्रदेखि हार्दिक नमन गर्न चाहेँ, सम्झिन चाहेँ होइन, स्वीकार्नुहोस्। वर्षमा आउने चाडपर्वहरूलाई होइन हाँसेर खुसी भएर मनाउनु पर्ने हाम्रो यो एउटा बाध्यता या रहर भनौँ दुवै होइन। कसैलाई बाध्यताहरू छन्, आर्थिक रूपमा कमजोर हुने मान्छेहरूको लागि चाहिँ चाडपर्वहरू चाहिँ एकदम अभिशापको रूपमा पाइएको छ होइन। एकदमै गाह्रो हुन्छ चाडपर्वहरूमा अब पाहुनाहरू आउने होइन, अब खानपिनको कुराहरू पनि त्यति म्यानेज गर्न नसक्ने, छोराछोरी केटाकेटीहरूलाई होइन कपडादेखि लिएर अलिक भनौँ न खानपानमा पनि अलिकति राम्रो व्यवस्थापन गर्न नसक्ने होइन, कतै ऋण काटेर ऋणै बोक्नुपर्ने अवस्थाहरूमा आउँदा चाहिँ एकदमै त्यो चाहिँ अभिशापको रूपमा लिएको छ भने अलिकति जो मिडियम हुनुहुन्छ, जसले आफ्नो एउटा आम्दानी गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ चाडपर्वहरू राम्रै रूपमा लिइन्छ। अब ठुलो धनाढ्य धनी व्यक्तिहरूको लागि त यो विकृतिको रूपमा लिएको छ। उहाँहरूले चाहिँ चाहिएको भन्दा बढी खर्च गरेर होइन आफ्नो भनौँ न कुसंस्कारहरू भित्राएर होइन, जुवा तास चाँड रक्सी होइन मद्यपान धुम्रपान जस्ता कुराहरूलाई चाहिँ प्रायोरिटी दिएर जुन काम गर्नुहुन्छ, जुन चाडपर्वलाई सेलिब्रेट गर्नुहुन्छ, त्यसले गर्दा चाहिँ एकदम होइन विकृति फैलिएको पाइएको छ होइन हाम्रो समाजमा। अब गाइज, हामी धादिङ जिल्ला प्रवेश गरिसकेका छौँ। अहिले हामी धादिङको भूमिमा टिकिसकेका छौँ। हामी यो खोप्पल खोला, थोप्पल खोला क्रस गर्दैछौँ। यो थोप्पल खोला चाहिँ हाम्रो सामारी भन्ज्याङबाट निस्केर जुन यो भाराङ बुरुङ खोलाहरू मिसिएर चाहिँ थोप्पल खोला हुँदै थोप्पल खोलाको रूपमा निर्माण होइन बन्दै उता धादिङको बजारलाई छुँदै पुग्ने खोला हो। यसलाई थोप्पल खोला भनिन्छ भने म यहाँबाट अगाडि बढ्दैछु। यो भनेको बेत्रावती डङजोङ, बेत्रावती डङजोङ गाउँपालिका रहेछ धादिङको। हामी चाहिँ अहिले जान लागेको चाहिँ नीलकण्ठ नगरपालिका 14 धुवाकोट रातमाटी भन्ने ठाउँमा हो। हामी त्यहाँ जाँदैछौँ भने यो चाहिँ बेत्रावती गाउँपालिकाको भनिने रहेछ। म लगभग अब केही समयमा नै रातमाटी पुग्न लागिसकेका छौँ। धेरै टाइम नलाग्ला मलाई, 10 मिनट 15 मिनटमा म पुग्छु होला। 20 मिनट मात्रै लाग्ने रहेछ नुवाकोटको बोर्डरबाट हाम्रो नीलकण्ठ नगरपालिका 14 धुवाकोट रातमाटी पुग्नको लागि चाहिँ। एकदम दृश्यहरू पनि राम्रो छ, पहाडी दृश्य होइन, एकदम पहाडी बाटो भए पनि एकदम राम्रो। जुन धादिङको भूमिमा टेक्न साथ एकदम पिच पनि पिच छैन तैपनि एकदम ग्राभेल चाहिँ एकदम चिल्लो। यसपालि पिच हुन लागेको छ अरे भन्ने हल्ला सुनेको थिएँ। अघिल्लो 2-3 वर्ष अगाडि एकदम बाटोहरू बस पनि नजाने थियो, अहिले एकदम राम्रोसँग बसहरू गुड्ने रहेछ। ल है त, म लगभग धादिङ पुग्न आँटिसकेँ गाइज, धेरै टाइम लाग्दैन। एकदम दृश्यहरू पनि एकदम राम्रो अगाडि रहेको छ, एकदम सुनसान होइन, एकदम त्यो ल्यान्डस्केप एरियाहरू पनि एकदम त्यो छुट्टै खालको भाइब दिने खालको रहेको छ होइन। ल ल है गाइज, म रातमाटी भन्ज्याङ आइपुगेको छु भर्खरै। ल रातमाटी भन्ज्याङ प्रवेश गरेँ है त। यसलाई रातमाटी भन्ज्याङ भनिने रहेछ। यहाँ स्कुल पनि रहेको छ भने उतापट्टि हामी जानुपर्ने चाहिँ उता टापु भन्ने ठाउँमा हो। उता पल्लोपट्टि पल्लो पहाड र उल्लो पहाड दुई पहाड रहेको छ, भन्ज्याङ पहाड र उता टापु पहाड। हामी टापु पहाडपट्टि जाँदैछौँ। बाटोहरू एकदम राम्रो रहेको छ। मलाई एकदम मनपर्ने ठाउँ। पहिला त खासै रोडहरूको सुविधा त्यति थिएन, तर अहिले हाम्रो उताको भन्दा पनि यताको चाहिँ राम्रो एकदम विकास भइसकेको छ। बाटोहरू एकदम ठुलो ग्राभेलसहित धादिङबाट त्यही 10-12 किलोमिटर मात्रै रहेको छ धादिङ बजारबाट। नीलकण्ठ नगरपालिका धादिङकै नगरपालिका हो, धादिङ बेसीकै नीलकण्ठ नगरपालिका 14 धुवाकोट रातमाटी भनिने ठाउँ हो। एकदम यहाँ तामाङ बस्ती पनि रहेको छ, तल माथि यता साइड साइडमा, बिचमा चाहिँ ठकुरीहरूको बस्ती एकदमै रहेको छ। यहाँ देख्न सक्नुहुन्छ। फाइनल्ली म लगभग टापु आइपुगिसकेको छु, रातमाटी आइपुगिसकेको छु। म जहाँ जानुपर्ने थिएँ त्यहाँ मामा घर, शैलेशको मामा घर अर्थात् मेरो पनि मामा घर नै हो, माइजूको माइत आइसकेको छु। यहाँबाट हामी तलतिर लागेपछि अलि तल बस्ती छ गाउँ, यो चाहिँ माथि टापु भयो, यो एकदम बजार जस्तै। यहाँ तल अब अलिक थोरै मुनिपट्टि लागेपछि हामी आइपुग्छौँ फाइनल्ली होइन। एकदमै राम्रो, वारीबाट हेर्दा वारी राम्रो, पारीबाट हेर्दा पारी राम्रो, एकदमै राम्रो। लगभग म मामा घर आइसकेको छु है फाइनल्ली। ल यही हो, मैले बाइकलाई मोडेँ फर्काएँ होइन। बिस्तारै म कुरा गर्नेछु। जिमा हुनुहुँदो रहेछ धारामा, जिमालाई है त ल है त गाइज। जिमा दर्शन, जिमा दर्शन। फुपू भन्ने होला। माइजू दर्शन। पर्दैन, म चाहिँ खाटमा बसिहाल्छु।